फाइनली बिहा पनि भयो, खुसी पनि छ, खुसी नै हुनुपर्छ।
बिर्सेछ
वाउ, सिन्दुर किन नहालेको भन्दैछ कि धेरैले।
होइन। ए हाम्रो अहिले सिन्दुर हाल्ने मात्रै हो
तर मलाई कहिले कहिले लाउनु मन लाग्यो भने म लाउँछु ल।
नाच्यो भने
पुरै खुसी छ हौ साथीहरू, बिहा भयो। कसलाई?
चप्पल ल्याइरहेको छ, ठिक हुन्छ कि हुँदैन, भएन भने साथ दिन्छ।
ए खै दिनु त।
जुत्ता अनि यो भगर्सन ठाउँमा लाउनु पन्जा मोजा
वाउ, टेन्डराङ, कस्तो राम्रो जुत्ता किनेर ल्याएको नि यो।
ल्याउनु पऱ्यो नि त अब।
अनि अर्को अर्को छ त यी। वाउ, ए मेरो बुढाले चाहिँ यहाँ चप्पल ल्याइदिएछ कि।
के भयो?
एउटा मल्टिप्लग ल्याइदिनुहोस् न प्लिज।
किन?
यो चार्जरवाला त्यो अट्ने खालको के, अघिको यो चार्जरको टाउको छ नि, त्यो अट्ने ल्याइदिनु न प्लिज।
यहाँ मल्टी ब्लक त अस्ति हराइरहेछ अब।
अनि माथि घरमा जानु?
माथि घरमा ठिक गर्नु।
जा छैन,
यहाँ छिर्दैन मल्टी ब्लकै अस्ति कहाँ पुऱ्याइ पुऱ्याइ त्यो लामो खालको छ नि मल्टी।
यहीँ एकछिन लाइभ बसौँ भनेको कति दिनपछि आएको अन्त। ल मेरो च्याङ्बाले यहाँ जुत्ता ल्याइदिएछ गाइस।
ठिक हुन्छ हेर्नु
ए यो के भन्छ चप्पल होइन यी, तर यो अर्को अर्को कलर भयो भने क्या।
चप्पल कस्तो अर्को अर्को
ल यो भुट्टा एउटा छ यो।
होइन, त्यो पुतली चाहिँ त्यो एउटा भने
ए
ठिक भएन भने ल्याउनु भनेको यो पन्जा,
ए यो के भने भगाएर चोर्नुलाई?
यो पन्जा काम गर्ने बेला लगाउनुलाई
ए ल लेकमा जाडो हुन्छ नि त, त्यही भएर। ए हे आम्मा ठिक्क भयो।
ठिक हुँदो रहेछ।
अँ ठिक्क भयो
मोजा छ बिहान त्यो लगाउनु।
हजुर। आहा यी कस्तो मलाई यस्तो कस्तो मन परिरहेको थियो। आहा ए ल्यायो ल्यायो ल्यायो। म लाइभमा बसिरहेको थिएँ कि भर्खरै आएको हो म।
कहाँबाट
यी मेरो च्याङ्बाले जुत्ता किनिदिएको। वा मलाई त मन पर्यो।
कहाँबाट आएको ल यो चाहिँ भर्खर काम गर्दाखेरि छ नि
यो चाहिँ भगाएर सर्दाखेरि के गर्नु, लेकमा त्यो पानीहरूले धेरै त्यो ए त्यही कस्तो हाड फुटिरहेछ मेरो।
हातहरू हुन्छ,
ए ए लपट गर्नु त रहेछ त च्याङ्बा।
यसो गरेर हात गर्नु गर्नु हातमा जाँदैन, हात त काट्दैन,
वा कस्तो दामी लाग्यो त मलाई त। आहा हेर्नु न ले।
लगाउन ठिक्क हुँदैन।
आहा
यसो गरेर सर्दै हाल्ने अनि यो मजाले भकालेर
तपाईँ देखाइदिउँ लाइभमा,
म माथि अब मिलाउनु जानु। अझ पालिकाबाट छ नि मान्छेहरू आउने रे।
एकछिन मात्र देखाइदिन्छु। ए हेलो गाल आइहाले।
हेलो, कस्तो जाडो भएर हातहरू फुटियो।
तपाईँ बजारमा किन गएको अरे?
म चार्जर लिन गएको, चार्जर बिर्सेछु हिजो होइन।
मेरोमा त 13% चार्ज भन्दा छैन त।
अब चार्जर लिएँ त नि गर्ने नि।
ए देख्यो
त्यहाँदेखि चप्पल किन्नु छैन रहेछ नि त, चप्पल किन्न गएको।
गयो। चप्पल चाहिँ कस्तो कस्तो राम्रो ल्याइदिएको त।
यो एक वान पिस रहेछ
वाउ
होइन, त्यो पनि लाउँछ कि
मलाई यस्तो त्यो खप्प त्यो के भन्छ अरे पस्ने खालको राम्रो लाग्छ नि त।
अनि
ए हाम्रो बिहेको माला त यत्तिकै राखेको छ त्यहाँ। आइहाले। हामीले के सिन्दुरको बारेमा थोरै भनिदिनु त च्याङ्बा।
के सिन्धुको
सिन्दुर किन नहालेको भन्दैछ कि धेरैले।
ए हाम्रो अब तामाङ उसमा चाहिँ अब बुद्धिस्ट कल्चरभित्र चाहिँ अनि प्रायः अब मङ्गोलियन उसमा बुद्धिस्टभित्र चाहिँ हाम्रो चाहिँ अब त्यस्तो रातोहरू सिउँदोमा हाल्ने त्यस्तो खासमा गर्दैन क्या।
हजुर गर्दैन, तर के भन्छ अरे अब कतिले देखियो होला कतिले देखेन होला। अनि पछि रहर लाग्यो भने चाहिँ हाल्छ, तर बिहेमा चाहिँ हाल्दैन अरे होइन।
अब कहिले हामी यहाँ प्रायः जस्तो बक्खो के के अब हाम्रै बुद्धिस्ट आफ्नै कल्चरको ड्रेसहरू लाउँदाखेरि अब त्यसमा सिउँदो
तर मलाई चाहिँ कस्तो रहर लाग्यो अनि मैले सिन्दुर भन्दा नि त्यो टिकाहरू जस्तो हुन्छ नि, यसमा अलिकति लगाएको थिएँ कि कस्तो देख्दो रहेछ भनेर लगाएको क्या गाइसहरू।
होइन
त्यो लाएर त हिँड्दैन एक्चुली, तर कस्तो देख्दो रहेछ मलाई त्यो सिन्दुर हाल्दा भनेर चाहिँ मैले कुर्ता सुरुवाल लाउँदाखेरि चाहिँ अलिकति हालेर देखेँ के होस् गरेको थियो। अनि कस्तो देख्दो रहेछ राम्रो।
राम्रो देख्छ होइन। आफ्नो आफ्नो कल्चर अनुसारको हुन्छ नि त, फरक फरक। सबैले सिन्दुर हालेर गर्छ भन्ने पनि हुँदैन नि त। विवाह भनेर चाहिँ सिन्दुर हाल्ने मात्रै हो
तर मलाई कहिले कहिले लाउनु मन लाग्यो भने म लाउँछु ल।
लगाउन। त्यो अब कुर्तातिर लाउँदा सुहाउँछ, साडीतिर होइन। अनि बक्खो लगाएर चाहिँ बक्खोमा सिन्दुर लगाउन मिल्दैन, नुहाउनेहरू यस्तो सेतो यस्तो चलाउँछ नि त,
हाम्रो अब घिउहरू त्यो के होसहरू चल्छ कि सेतो टिका। तर मलाई चप्पल चाहिँ बब्बाल लाग्यो। अनि
मजाले लान्छ त।
ए मोचा नि ल्याएछ त तपाईँले। आमा मोचा पनि लिएर आएछ।
कस्तो बाक्लो छ।
वा राम्रो छ।
टाउकोमा राखेँ मैले।
ए के त लागेको छैन त, नयाँ त के हुन्छ त, मुखमै राख्यो नि। अनि ए हुन्छ, अहिले जान लाग्नु भएको?
ल ल बा ए बा
भोलि गए नि हुन्थ्यो नि तपाईँ त। ल ल, यो हाम्रो रुम हो, यो यता पुरानो कोठाको रुम।
ल जानु
माथि हाम्रो घरमा सारेको छैन। मैले यहाँ मिलाएको कस्तो छ?
राम्रो छ।
यहाँ अझै मिलाउनु बाँकी छ, फोहोर गरेर नराख्नु अबदेखि,
बिहेमा त यताउता फोहोर हुन्छ नि त, कस्तो छ
सफा पारेर राख्नुपर्छ होइन।
जाउँ माथि।
त्यहाँको छोइहरू छ नि, त्यहाँ छोइहरू बढी भएर कस्तो भएको रहेछ। अनि मैले त्यहाँको बुकहरू अलिअलि छोइहरू त्यहाँ राख्नलाई बाँकी छ ल।
ल मुनि जाउँ माथि। अहिले पालिकोबाट आउनु अरे कि, मेयरहरू आउनुहुन्छ अरे कि,
मैले त तपाईँ कुरेर बसेँ, खाना नै खाएको छैन।
त्यही भएर खानासाना खाऊँ। माथि
आमा चप्पल चाहिँ काहीँ काहीँ जाँदा लाऊँ कि घरमा बस्दा लाऊँ?
घरमा बस्न लिएर आएको, कहाँ कहाँ जाने
ए ल ल, आहा, ए कस्तो क्युट
तर लगाएर फोहोर हुन नआए बेला धोइहाल्ने, सजिलो हुन्छ, सजिलै सफा हुन्छ कि, सफा देखिबस्छ नि त।
यो। यस,
खानासाना खाऊँ, यो चार्ज माथि जाउँ, मोबाइल चार्ज गरेर हुन्छ।
मलाई चप्पल अहिले लगाइदिउँ। आइहाल्यो, चप्पल चाहिँ कम त राम्रो ल्याएछ। ए एसी दाई बहिनीले त बिहा गर्यो, ज्वाइँको घरमा छ। आमा यो मेरो कहिलेको फोटो कस्तो राम्रो छ हेर्नु त। यो म त्यो च्याङ्बा 3-4 वर्ष अगाडिको फोटो नि यो। अनि उहाँ चाहिँ हाम्रो बाजे, अनि अवतारी बाजे उताको, अनि यहाँ चाहिँ
बाउ छ र त्यो दुइटा
उताको चाहिँ हो, उताको चाहिँ छोरा।
बाउ, यताको चाहिँ छोरा।
च्याङ्बा देखाउनु रे एकताल ल।
के देखाउनु यस्तो भएर होला त्यो अनुहारै पुरै जाडोले के कस्तो हात कक्रियो नि त, अनि पन्जा लगाएन मैले।
आइहाल्यो। ए आँखा नि रातो भएछ, सुत्नु नपाएर होला। फाइनली बिहा पनि भयो, खुसी पनि छ, खुसी नै हुनुपर्छ। आम्बो कम्ता खुसी भएन मा कसम, बिहा भएन।
नाच्यो भने
पुरै खुसी छ साथीहरू, बिहा भयो। आम्बो यी ल यस्तो राम्रो चप्पल ल्याइदिएछ, यो चप्पल लाउने हो अनि जाने हो अब।
जाउँ जा।
भन्छ अरे तपाईँहरूले धेरैले साडी नलागेर नि मलाई कस्तो कस्तो भनेर मैले साडी पनि लायो। सिन्दुर चाहिँ हाम्रो चल्दैन होइन, त्यही माथि मेरो बुढा त लामा हुनुहुन्छ नि त, त्यही भएर। ए तपाईँको एउटा फोटो देखाएको थियो, मैले अघि सफा गर्दा तपाईँको फोटो देखाएको थियो, देखाइदिउँ?
कुन फोटो?
यहाँ मैले यहाँ राखेको छ। आमा कस्तो राम्रो राम्रो फोटो रहेछ तपाईँको, मलाई कहिले नदेखाएको होइन।
कुन फोटो?
हेर्ने हो यहाँ ऊ यो भने के आमामा अर्को नि थियो एउटा फ्रेममा त,
ए 13-14 वर्षको फोटोहरू
अर्को थियो त एउटा ठुलो फ्रेम। ए यो
कहाँ रहेछ?
आमा फोटो त कम त राम्रो फोटो भेट। मलाई तपाईँले कहिले नि देखाएन त च्याङ्बा।
भोलि पछि
आमा तपाईँको एउटा फोटो देखाएर म हाँसेको, कुन फोटो म देखाइदिन्छु यहाँ। ऊ यो के त?
सिक्स प्याक छ है,
आमा सिक्स प्याक रहेछ त यसमा त।
छ त
यो कति वर्षको?
त्यही बेला 19-20 को होला च्याते।
आमा यहाँ हेर्नु न, आयो यो फोटो देखेर हाँसेको म। मैले अघि मात्र पाएको के सफा गर्दाखेरि। कतिहरू सिक्स प्याक रहेछ त आम्बोइ।
यहाँ पनि छ ग्रुपमा, ग्रुपमा है। यो चस्मा लगाउने
पहिला चाहिँ कस्तो थियो तपाईँ? यो को तपाईँको साथी हो?
छ त्यहाँ इन्डियाको साथी।
आमामा केटाहरू त यस्तो रहेछ त,
पहिला त डेन्जर थियो नि त।
खतरै। आमा खतरै ह्यान्डसम थियो कि पहिला चाहिँ। म कसको काटु सुकाएर राख्यो यो फोटोमा।
यसमा है बाथरुममा हो कि।
आमा खतरा सिक्स प्याक। यहाँ हेर्नु न पहिलाको फोटो। आमा कस्तो कस्तो राम्रो हेर्न त आमै। अहिले त यतिको स्लिम चाहिँ हुनुहुन्न, अहिले बिचरा लेकमा धेरै बसेर डढेछ। आमा सिक्स प्याक। आमा मेरो च्याङ्बाको पनि सिक्स प्याक रहेछ त। उहाँ चाहिँ लामा हुनुहुन्थ्यो। यहाँ हेर्नु उहाँको, त्यसपछि उहाँ यस्तो थियो। तपाईँ त भने आमा मैले यो फोटोको एल्बम म हेरेको हेरेको अरे, सफा गर्नै बिर्स्यो नि।
कस्तो रहेछ
वाउ, ए लामो भुँडा पाउने मान्छे त के रे, भाग्यमानी रे त।
यो हेर्नु कस्तो रहेछ
तपाईँहरूको नि भुँडा लामो छ भने एकदम इज्जत गर्नु, मान गर्नु।
यसमा, कस्तो थियो
यो बेला मैले किन भेटेन कि क्या हो?
बुढो भएर भेट्यो भने।
बुढो भए छैन।
ए त्यति बेला हाम्रो पुरानो जाँदै भयो भने कस्तो भर्खरको थियो है।
आमा नि कति राम्री रहेछ त तपाईँको सानोमा। यसो तपाईँ सानो हुँदा आमा नि कस्तो राम्री रहेछ त। आमाको नि एउटा भेटेको थियो मैले। तपाईँको आमा अहिले पो त्यस्तो देखेको है, पहिला त कति राम्री रहेछ भनेको आमा। यो फोटो चाहिँ म राख्छु है, हाम्रो मलाई डेन्जर मन पऱ्यो यो फोटो है। देखाउनु पर्थ्यो नि मलाई यस्तो फोटोहरू, तपाईँले देखाएन यो गुम्बातिरको। अब हामी लाइभ इन गर्छु अनि खाना खाएर अनि।